अल इन वान चिरञ्जीवी च्यानलमा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज म तपाईहरुलाई बताउन गइरहेको छु कम्प्युटर एक्सपर्ट बन्नका लागि के के कुरामा ध्यान दिनुपर्छ र कसरी हामी अगाडि बढ्यौँ भने कम्प्युटर एक्सपर्ट भइन्छ भन्ने विषयलाई म मध्यनजर गरिरहेको छु। सर्वप्रथम साथीहरू, हामीले कम्प्युटर एक्सपर्ट बन्नको लागि सामान्यतः हामीले कम्प्युटरका पार्ट्सहरूको विषयमा हामीलाई जानकारी हुनुपर्छ। जस्तै किबोर्ड कसरी चलाउने, किबोर्ड कसरी कम्प्युटरमा जोड्ने, माउसको विषयमा अनि मोनिटरहरूको विषयमा, यी सामान्य कुराहरू जोड्न जान्ने, पावरहरू जोड्न जान्ने, र राउटरको नेटको तारहरू र वाइफाईहरू कनेक्ट गर्न जान्ने, यस्तो विषयमा सामान्यतया तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। र हर मान्छेलाई अगाडि बढ्नुपर्ने हुन्छ, एउटा कम्प्युटरमा जिन्दगी बनाउनु पर्ने हुन्छ। कसरी म कम्प्युटरमा अगाडि बढेर आफ्नो लाइफ यसमा सेक्योर गर्न सक्छु अथवा म कम्प्युटरमा जेन्युन कसरी बन्ने भन्ने एउटा सवाल हुन्छ, एउटा तरिका आइरहेको हुन्न। यसको हेल्पको लागि म तपाईहरुलाई आज यी सम्बन्धी विषयहरूमा यति यति कुराहरू तपाईहरुले अध्ययन गर्नुभयो भने तपाईहरु कम्प्युटरमा अवश्य एक नम्बर बन्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू, हजुरहरूले कम्प्युटरको सानोतिनो यो हार्डवेयरको विषयमा, पार्ट्सको विषयमा अवश्य जानकारी लिनुहोला। कम्प्युटरभित्र हार्ड डिस्क हुन्छ, र्याम हुन्छ, मदरबोर्ड हुन्छ, प्रोसेसर हुन्छ, सिपियु हुन्छ र टिभी कार्डहरू, यस्ता विविध कुराहरू यो कम्प्युटरभित्र हुन्छन्। र त्यसमा हामीले यस्तो डेस्कटप माइक जोड्न सकिन्छ, क्यामेरा जोड्न सकिन्छ, प्रिन्टर जोड्न सकिन्छ, स्पिकर जोड्न सकिन्छ, अरू थुप्रै मोनिटरहरू एकैसाथ जोड्न सकिन्छ, अरू थुप्रै विविध कामहरू हामी सँगै कम्प्युटरमा गर्न सक्छौँ। र कम्प्युटरका यी बाहिरी कुराहरू भए र यी जस्तो प्रिन्टर हामीले जोडेका छौँ भने, कुनै क्यामेरा जोडेका छौँ, कुनै स्क्यानर जोडेका छौँ भने त्यसको सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ, ड्राइभरहरू त्यहाँ चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँलाई यो अवश्य पनि जानकारी हुनुपर्छ। र तपाईँहरूलाई कम्प्युटर सिक्न अझै रोचक कसरी हुन सक्छ भने जब तपाईँले यस्ता मसिना कुराहरू देख्नुहुनेछ, जस्तो प्रोसेसरहरू, चिपहरू, र्यामहरू, बायोस चिपहरू, भित्र मदरबोर्डको विषयमा केही कुराहरू जानकारी लिनुहुन्छ, तपाईँलाई अझै यो विषयमा रोमाञ्च हुन्छ। किनकि आफ्नो मस्तिष्कमा जस्ता नसा हुन्छन् त्यस्तै नसा यो कम्प्युटरमा जडान गरिएको हुन्छ। तपाईँले कहिलेकाहीँ हार्ड डिस्क खोलेर हेर्नुभयो भने त्यो भित्र अझै संवेदनशील कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई अझै एउटा चाहिँ नि जिज्ञासा बढेर जानेछ र मैले ठुलै कुरो सिक्दैछु र यसले ठुलै काम गर्न सक्छ भन्ने तपाईँहरूलाई चाहिँ नि विश्वास हुन्छ। यो नै एउटा ठुलो कुरा हो। यस्तो पार्ट्सहरूको विषयमा जानकारी भइसकेपछि हजुरहरूलाई कम्प्युटरको विषयमा वर्ड, एक्सेल, पावर पोइन्ट यी विषयहरूमा पनि तपाईँहरूलाई अद्भुत जानकारी हुन आवश्यक छ। तपाईँले वर्डमा आफ्ना विभिन्न किसिमका डकुमेन्टहरू, बायोडाटाहरू, थेसिसहरू यस्तो कामहरू गर्न सक्नुहुन्छ भने पावर पोइन्टबाट तपाईँले विभिन्न अफिसमा, विभिन्न कार्यक्षेत्रमा, टिचर अथवा कुनै पनि काममा तपाईँले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। र एक्सेलबाट अनेक हिसाबहरू, किताबहरू चाहिँ आफूले घरमै बसेर अथवा अफिसमा बसेर गर्न सक्नुहुन्छ। यस्ता कुराहरू तपाईँहरूले अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ। एउटा सामान्य पेन्ट जान्नुभयो भने तपाईँले जेपिजी फर्मेटमा फोटो सेभ गर्न सक्नुहुन्छ र तपाईँले फेसबुक, ट्विटर, गुगल, याहु विभिन्न चाहिँ सामाजिक सञ्जालका साइटहरू पनि तपाईँले नलेज हुनुपर्छ। कसरी मेल गर्ने, कसरी डाउनलोड गर्ने र कसरी सेभ गर्ने, यस्तो विषयहरूमा तपाईँहरूले सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू नजिकै कुनै कम्प्युटर इन्स्टिच्युट छ अथवा कुनै जानेको आफ्नो भाइ छोरो छ भने पनि त्यताबाट सिक्न सक्नुहुन्छ। र अर्को तपाईँले गुगलको र युट्युबको पुरा हेल्प लिन सक्नुहुन्छ र दिनमा केही न केही नयाँ कुरो जानकारी तपाईँले सिकेकै हुनुपर्छ। तपाईँले जहिले पनि वर्ड, एक्सेल, पावर पोइन्ट यी कुराहरू कहिल्यै पनि नभुल्नुहोला। बेसिकमा यति चाहिँ तपाईँले जसरी पनि गर्नुपर्ने हुन्छ। योबाट कम्प्युटर सुरु हुन्छ र यसले धेरैभन्दा धेरै कामहरू गर्दछ। र साथीहरू, कम्प्युटरमा केही न केही अनेक अनेक समस्याहरू देखा पर्छन्। जस्तो कहिलेकाहीँ कम्प्युटर एकदम स्लो हुन्छ, भाइरस पसेर कम्प्युटर खोल्न मान्दैन, एकदमै स्लो भएको आफूलाई अनुभव हुन्छ। त्यस्तो अवस्थामा तपाईले भाइरस कम्प्युटरको डिस्कहरू स्क्यान गर्ने अथवा कुनै फोल्डर फाइलहरू स्क्यान गर्ने अथवा कुनै गेमहरू अथवा कुनै चाहिँ त्यस्तो किसिमको सफ्टवेयरहरू इन्स्टल भएको छ भने त्यसलाई अनइन्स्टल गर्न जान्ने, यो कुरा तपाईले गर्नुपर्छ। जस्तो विन्डोज ई टाइप गरेर तपाईँ अनइन्स्टल अर चेन्ज प्रोग्राममा गएर कुनै पनि त्यस्तो तपाईलाई नचाहिने किसिमको सफ्टवेयर यदि इन्स्टल भएको छ भने त्यसलाई क्लिक गरेर त्यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। यसरी यस्ता कुराहरू पनि तपाईले जान्न बेस गरी जरुरी छ। र तपाईको विभिन्न किसिमका कम्प्युटरका प्रब्लमहरू मैले यहाँ सो गरिरहेको छु र यस्ता कम्प्युटरका प्रब्लमहरूलाई तपाईहरूले दूर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्क्रिन नदेखाउने समस्या हुन्छ र कहिलेकाहीँ चाहिँ अब कुकिज फाइलहरू भरिएको हुन्छ अथवा विभिन्न किसिमका हाइड समस्याहरू, फोल्डर हाइडहरू भएका हुन्छन्। यस्ता सामान्य कुराहरू देखि कहिलेकाहीँ मोनिटरको स्विच अफ भएको हुन्छ अथवा पावर स्विचहरू अफ भएको हुन्छ। यी कुराहरू पनि एउटा ठुलो चाहिँ कम्प्युटरको समस्या हुन् भनेदेखि कहिलेकाहीँ कुनै प्रोग्रामहरू फुल्ली रन भएको हुँदैन, फेरि त्यसलाई डबल एकचोटि अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुपर्ने हुन्छ अथवा रिमुभ गरेर फेरि राख्नुपर्ने हुन्छ अथवा अपडेट गर्नुपर्ने हुन्छ। गुगल क्रोमहरू भए अथवा भिएलसी प्रोग्रामहरू भयो र तपाईले यस्तो प्लेयरको विषयमा कुन कुन प्रोग्रामले के काम गर्छ यस्तो चाहिँ तपाईहरूले अनिवार्य रूपमा जानकारी लिनुपर्ने हुन्छ र तपाईहरू यी विभिन्न किसिमका समस्याहरूलाई दूर गर्न सक्नुहुन्छ। दिनमा एउटा न एउटा कुरो तपाईहरूले यो समस्याको विषयमा पनि सिक्न बहुत जरुरी छ। साथीहरू, हजुरहरू यदि कम्प्युटरमै जीवन बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँ प्रोग्रामिङहरू, सफ्टवेयर डिजाइनिङहरू र जुन चाहिँ अब एउटा चाहिँ मुभी मेकर चिजहरू भयो, भिडियो एडिटिङ सफ्टवेयरहरू भयो र तपाईले चाहिँ एउटा कार्टुन बनाउने चाहिँ सफ्टवेयरहरू, माया यस्ता चिजहरू तपाईहरूले कम्प्युटरमा सिकेर एडभान्स किसिमका प्रोग्रामहरूलाई अगाडि बढाएर सिकेर फेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र तपाईहरू हर बखत अगाडि बढिरहनु पर्ने हुन्छ। र तपाईहरूको कहिलेकाहीँ आफ्नो साथीको कम्प्युटर बिग्रेको हुनसक्छ, त्यति बेला तपाईले जानेका कुराहरू सल्भ गरेर त्यहाँ दुई चारवटा नयाँ कुराहरू आफूले पनि सिक्न सक्नुहुन्छ, साथीलाई सहयोग गर्न सक्नुहुन्छ। अथवा कम्प्युटरमा केही किसिमको प्रब्लम आयो भने त्यो आफैले सल्भ गर्ने एउटा चाहिँ प्रयास गर्नुपर्छ। त्यसो गर्दा पनि कम्प्युटरमा हामीले धेरै कुराहरू जानिन्छ। अत्यन्तै प्रयास गरिसकेपछि मात्रै कम्प्युटरमा हामी अगाडि बढ्ने हो। साथीहरू, एक महिना होइन वर्षौँ दिन लाग्न सक्छ कम्प्युटरमा एउटा जेन्युन व्यक्ति बन्नको लागि। कति मान्छेहरू कम्प्युटरमा गएर नपढिकन पनि आफ्नै स्वविवेकले पढेर आफैले सङ्घर्ष गरेर पनि एकदमै जेन्युन मान्छे बनेर आफ्नो चाहिँ जिन्दगी यसमा थुप्रै पैसा कमाइरहेका छन् र आफ्नो जिन्दगी चलाइरहेका छन्। र तपाईले हर दिन केही न केही कुराहरू तपाईले चाहिँ सिक्दै जानुपर्ने हुन्छ, अगाडि बढ्दै जानुपर्ने हुन्छ। कम्प्युटरमा कम्प्युटरका विविध नलेजहरू जान्नुपर्ने हुन्छ। जस्तो तपाईँले इन्टरनेट चाहिँ जोडिएको छ कि छैन र इन्टरनेटमा केही समस्या छ कि अथवा के किसिमको इन्टरनेट जोडिएको छ, कुन वाइफाई हो, के वाइफाई हो, हाम्रो पावर सेटिङहरू के प्रब्लम छ, अनि हामीले चाहिँ अब कुनै स्क्रिन रेकर्ड चाहिँ सफ्टवेयर प्रयोग गरिरहेका छौँ भने कसरी प्रयोग गरिरहेका छौँ र त्यसलाई अब कुन तरिकाले हामीले हाइड गरेर चलाउन सकिन्छ अथवा हाम्रो ल्याङ्ग्वेज समस्याहरू के के छ, हामीले अहिले यहाँ चाहिँ इङ्ग्लिस छ होला नेपाली कसरी बनाउने, यस्ता सामान्य कुराहरू भए हामीले यो चाहिँ कम्प्युटरमा एक एक कुरालाई हामीले चाहिँ नि दिनौँ प्रयास गऱ्यौँ भने मात्र हामी कम्प्युटरमा एउटा चाहिँ एक्सपर्ट बन्न सकिन्छ, अत्यन्तै ट्यालेन्ट मान्छे बन्न सकिन्छ र हामीले कम्प्युटरमा आफ्नो भविष्य अगाडि बढाउन सक्छौँ। र कम्प्युटरले धेरै काम गर्छ, मान्छेले सोच्दै नसोचेको र कहिले चाहिँ हुनै नसक्ने कामहरू चाहिँ कम्प्युटरले एकछिनमै गरेको हुन्छ र त्यो धेरै नै ठुलो कुरा हो। र कम्प्युटर भनेको चिज अहिलेको दुनियाँमा धेरै चाहिने कुरा हो। म समग्रमा के भन्न चाहन्छु भने तपाईहरूले कम्प्युटरमा सामान्यतः कम्प्युटरको पार्ट्सहरूको विषयमा तपाईहरूले नलेज लिनुहोस् एउटा, र अर्को तपाईहरूले कम्प्युटर बेसिक कोर्सको विषयमा जसरी पनि बेसिकको विषयमा जसरी पनि तपाईहरूले यो कोर्सहरूको विषयमा जान्नुपर्ने हुन्छ। वर्ड, एक्सेल, पावर पोइन्ट यी कुराहरू, mail, internet, download, upload, file, scanning यस्ता कुराहरू चाहिँ अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ र साइज फाइलहरू कति छ के छ त्यस्तो जान्नुपर्ने हुन्छ। भनेदेखि अर्को तपाईहरुले कम्प्युटर प्रोब्लमको विषयमा पनि तपाईहरुले विविध कुराहरू यसमा हामीले जान्नुपर्ने हुन्छ। कम्प्युटरमा कस्ता किसिमका समस्या आउँछन्, कसरी चाहिँ त्यसलाई बनाउने, हल्का फुल्का नलेज हामीसँग अनिवार्य हुनुपर्छ। र तपाईहरुले दिनदिनै कम्प्युटरको विषयमा केही न केही नयाँ जानकारीहरू तपाईहरुले अगाडि दिनदिनै चाहिँ लिइराख्नुपर्छ, अगाडि बढाइराख्नुपर्छ। र यस्तो कुराहरूमा तपाईहरुले विशेष ध्यान दिनुभयो भनेदेखि तपाईहरु अगाडि जान सक्नुहुन्छ। र कहिल्यै पनि तपाईहरुले कम्प्युटर सिक्दै हुनुहुन्छ भने कम्प्युटरको सर्टकट कीहरू, कुनै पनि कम्प्युटर प्रोग्रामको सर्टकट किजहरूलाई तपाईहरुले अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ। कस्ता कस्ता कीले के के काम गर्छन्, जस्तो विन्डोज ईले अब तपाईको चाहिँ कम्प्युटरलाई ओपन गर्ने काम गर्छ, विन्डोज एमले मिनिमाइज गर्ने काम गर्छ, विन्डोज ट्याबले चाहिँ हाम्रो यो चाहिँ हामीले अहिले कुन कुन प्रोग्रामहरू चलाइराखेका छौँ यसरी यसलाई ओपन गर्ने काम गर्छ। यस्तो कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब त्यो चाहिँ कन्ट्रोल ओले ओपन, कन्ट्रोल पीले प्रिन्ट, कन्ट्रोल आरले यस्तो, सेभले, अब कन्ट्रोल एसले सेभ, कन्ट्रोल भीले पेस्ट, कन्ट्रोल डब्लुले क्लोज, कन्ट्रोल एक्सले कट, यी सर्टकट कीहरूको विषयमा पनि तपाईँहरूले राम्रोसँग नलेज लिनुभयो भने कहिलेकाहीँ किबोर्ड बिग्रिन सक्छ, माउस बिग्रिन सक्छ अथवा माउस बिग्रिन सक्छ, किबोर्डबाट काम गर्नुपर्ने हुन्छ। त्यति बेला हाम्रो स्पेसल कीहरूको आधारमा हामीले विभिन्न चिजका भित्रका चाहिने कीहरू दबायौँ भने त्यति बेला तुरुन्त हामीले नसोचेको भन्दा छिटो काम हुन सक्छ। यसरी हामीले कम्प्युटरमा अगाडि बढेर यी विषयहरूमा छलफल गर्न सक्यौँ भने हामी अवश्य कम्प्युटरमा एउटा एक्सपर्ट, अत्यन्त ट्यालेन्ट, जेन्युन मान्छे बन्न सकिन्छ र सबैले हामीलाई कम्प्युटरको विषयमा रुचाउने छन्, हामीलाई केही बिग्री बोलाउने छन्, हामीलाई थुप्रै कामहरू पनि दिनेछन्। हामी धेरै पैसा बसी बसी कमाउन सक्नेछौँ। आफ्नो दिमाग लडाएर गर्ने ठाउँ भनेकै एउटा यो कम्प्युटर हो। कम्प्युटरद्वारा तपाईँहरूले फ्ल्याक्स प्रिन्ट, विभिन्न किसिमका प्रिन्ट र पब्लिकेसनहरू, पत्र पत्रिका छाप्ने कामदेखि लिएर सबै अफिसका डकुमेन्ट, यहाँ तक कि तपाईँको रकेट उडाउनेदेखि, रोबोटदेखि लिएर डक्टर लाइनदेखि लिएर सानो बच्चाले एउटा चाहिँ फिल्म हेर्ने, एउटा कार्टुन हेर्ने, एउटा सामान्य गेम खेल्ने सबै काम अहिले कम्प्युटरबाट हुन्छ। र तपाईहरूले जानेका बुझेका कुनै लोडका कुराहरू केही सम्झिनु पर्यो भने पनि तपाईँहरूले त्यो कम्प्युटरमा राखेर आफ्नो माइन्डलाई हल्का बनाउन सक्नुहुनेछ। र यी सबै कुराहरूको लागि तपाईँले दिनौँ केही न केही नयाँ कुराहरू इन्टरनेटद्वारा, युट्युबद्वारा अथवा कुनै साथीलाई सोधेर हुन्छ अथवा कुनै इन्स्टिट्युटमा गएर हुन्छ, हर बखत प्रयास गर्नुहोस्, अवश्य तपाईँमा सफलता प्राप्त हुनेछ भन्दै गुरु अल इन वान चिरञ्जीवी म बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र तपाईँहरूलाई केही नयाँ सम्बन्धी भिडियो जान्नु छ भने कृपया कमेन्टमा लेख्नुहोला, म त्यो विषयमा तपाईँहरूलाई भिडियो बनाएर अवश्य पनि अपलोड गर्नेछु भन्दै म बिदा हुन्छु। नमस्कार, जय नेपाल।